रे dim ta na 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 de de re dim ta na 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 dim ta na de re dim ta na re
नमस्कार। उज्यालो 90 नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्बेगमा प्राविधिक साथी दिनेश नेरोलासँगै म अच्युत घिमिरे बुलबुलको स्वागत छ।
de re dim ta na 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 dim ta na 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 na.
श्रुति सम्बेगको मंगलबारको श्रृंखलामा हामी आज दुई कथाहरू लिएर आएका छौं। पहिलो चरणमा हामी लेखक बद्री अधिकारीको कथा अकबरी सुनको कथा संग्रहभित्र संग्रहित एउटा कथा वाचन गरेर सुनाउनेछौं। यो कथा 2066 सालको गरिमा पत्रिकामा प्रकाशित कथा हो। कैदी न.११ यो कथाको शीर्षक हो र अकबरी सुन कथा संग्रहभित्र उहाँले संग्रहित गर्नुभएको छ। डाँगीहाट मोरङको सुनगाबा साहित्य समाजले प्रकाशन गरेको यो कथा संग्रहका लेखक बद्री अधिकारीको जन्मस्थान भोजपुर याकुकट्टी हो भने उहाँ विक्रमसम्म 2010 सालमा जन्मनुभएको हो। हाल डाँगीहाट 5 लक्ष्मीमार्ग मोरङ रहनुहुन्छ। सुनगाबा साहित्य समाजका सल्लाहकार पनि हुनुहुन्छ। डाक्टर बद्री विशाल पोखरेल उहाँको बारेमा लेख्नुहुन्छ, बद्री अधिकारी 2010 सालमा भोजपुर जिल्लाको याकुकट्टीमा जन्मिएका हुन्। मोरङ जिल्लाको डाँगीहाट 5 लक्ष्मीमार्गमा बसोबास गर्ने अधिकारी समाज सेवामा सक्रिय देखिन्छन्। उनी बेलबारी व्यापारी समितिका उपाध्यक्ष, अमना सहकारी संस्थान बेलबारीका उपाध्यक्ष, लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहका लेखा समितिका सदस्य र सुनगाबा साहित्य समाजका सल्लाहकार सदस्य, लक्ष्मी उत्तर माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य, लक्ष्मी खेल मैदान निर्माण समितिका सचिव रहेका देखिन्छन्। उनले विक्रमसम्म 2032 सालमा मातृभूमि साप्ताहिकमा प्रेमको जीत नामक कथा प्रकाशन गरेको देखिन्छ भनेर डाक्टर बद्री विशाल पोखरेलले यसै कथा संग्रहको भूमिकामा लेख्नुभएको छ। यही कथा संग्रहमा संग्रहित पहिलो कथा कैदी न.११ अब वाचन सुरु हुन्छ।
सहेला रे, आ सहेला रे, आ मिल गाए सहेला रे, आ मिल गाए सहेला
महिला बन्दीगृहको कोठाको एक छेउमा म बसिरहेकी थिएँ, अन्य महिला कैदीसँग दुःख सुखका कुरा गर्दै। यहाँ बस्न थालेको पनि एक महिना पुग्न लागेको छ, सायद पर्सि पुग्छ होला। अन्य महिला कैदीहरू मलाई आफ्नो अतीत सुनाउन कर गरिरहेका थिए। जहाँ बस्यो त्यहीँ साथीभाइ हुँदा रहेछन्। उनीहरूको जिद्दीलाई म टाल्न नसक्ने अवस्थामा पुगिसकेकी थिएँ। मैले हारेँ, उनीहरूले जिते। मैले आफ्नो अतीत सुनाउनै पर्ने भयो। मनको पीरहरूलाई सुनाउँदा आफूलाई पनि केही हल्का हुन्छ झैँ लागिरहेको थियो। मैले आफ्नो अतीत उनीहरूलाई सुनाउन सुरु गरेँ। हेर्नुहोस्, यस दुनियाँमा दुईटा कुरा हुँदा रहेछन्, असल र खराब, सत्य अनि असत्य, पुरुष तथा महिला, सिधै मानौ नेगेटिभ र पोजिटिभ। एक हप्ता अगाडि मेरो मुद्दाको बहस भएको थियो। मेरो मुद्दाको बहसको लागि माइती नेपालले एक महिला वकिल पठाइदिएको थियो। अनुराधा दिदीलाई मैले अन्तर्मनदेखि धन्यवाद दिएकी थिएँ। असहायलाई सहायता गर्ने अनुराधा दिदीले आफ्नाहरूले भन्दा बढी सहयोग गरिरहनु भएको थियो र गर्दै हुनुहुन्छ मेरा लागि। त्यस दिनको बहसमा मेरो पक्षको बहस फितलो देखिँदै थियो। भवितव्यले मेरो हातबाट लोग्नेको मृत्यु भएको भनी मेरो पक्षको वकिलको दलिल थियो। समय अभावको कारणले त्यस दिन मेरो मुद्दाको फैसला हुन सकेन।
रे सहेला रे, आ मिल गाए सहेला रे, सहेला रे।
एक हप्तापछि मुद्दाको फैसला गरिने दिन तय गर्दै इजलास उठेको थियो। सायद शनिबारको दिन थियो होला। दिउँसोको खाना खाइसकेर खैनी मार्दै म आफ्नो कोठामा बसिरहेकी थिएँ। पहिला त म खैनी खान्न थिएँ, ऊ चाहिँ खाना खाइसकेर खैनी खाने गर्थ्यो। ऊ मेरो लोग्ने जहिले पनि घरमा हुँदा मलाई नै खैनी मार्न लगाउँथ्यो र माडिदिन्थे। ऊ अलिकति खैनी मेरो हत्केलाबाट निकालेर ओठको बीचमा चेप्थ्यो। उब्रेको मलाई चाखा भनी कर गर्थ्यो। लोग्नेको मन राख्नको लागि खैनी चाख्ने गर्थ्यो, मन नलागी नलागी। चाख्दा चाख्दै बानी परे, भनौँ लतै बसी गयो। कुलतलाई छाड्न मुस्किल पर्दो रहेछ। अहिले त्यो लत छाड्न खोज्दा पनि सकिरहेकी छुइनँ। ऊ मेरो लोग्ने भएको झन्डै 10 वर्ष बितिसकेको थियो। ऊ मलाई असाध्यै माया गर्थ्यो, म पनि उसलाई त्यति नै माया गर्थेँ। ऊ करिब 40 पुगिसकेको थियो भने मैले पनि 35 पार गरेकी थिएँ। म 6 वर्षकी छोरी र 4 वर्षको छोरोको आमा भइसकेकी थिएँ। हामी आनन्दसँग गृहस्थ जीवन भोगिरहेका थियौँ। ऊ घरमा हुँदा छोरीलाई बोर्डिङ लाने र ल्याउने गर्थ्यो। ऊ नहुँदा सो कार्य म आफै गर्थेँ। सहरको बोर्डिङमा राखेर पढाउने हाम्रो पहुँचले पुग्दैन थियो। बोर्डिङ साह्रै टाढा थिएन। 4 महिना जति भएको थियो होला। उसमा केही परिवर्तन आए जस्तो मलाई लागिरहेको थियो। प्राय पहिलाको जस्तो घरमा रात गुजार्दैनथ्यो। काम विशेषले धरान, इटहरी, विराटनगर बस्नु परेको कुरा बताउँथ्यो। ऊ प्राय घरमा बस्दा पनि एकान्तप्रिय हुन थालेको थियो। छोराछोरीको खासै वास्ता गर्दैनथ्यो पहिले जस्तो। जहिले पनि मेरो सामिप्यता रुचाउने मान्छेमा अलिक पृथक भएको म महसुस गरिरहेकी थिएँ। ऊ एकान्तप्रिय हुँदै गइरहेको कारण मैले बुझ्न सकिरहेकी थिइनँ। मेरो जन्मदिनको दिन ऊ जहिले र जसरी पनि घर आइपुग्थ्यो। त्यो दिन मेरो जन्मदिन भएकोले म उसको आगमनको प्रतीक्षा गरिरहेकी थिएँ।
सदाझैँ मिठाई ल्याएर चिमोट्दै जिस्काँदै इत्रिँदै मैले भयो अगाएँ भन्दा पनि कर गरी गरी खुवाउँछ भन्ने आश बोकेर राति 1 बजीसम्म छटपटाइरहेकी थिएँ। मेरो आश आशमै बित्यो। त्यो रात आउँदै आएन। कतिखेर निदाएँ मलाई थाहा नै भएन।
सहेला सहेला रे।
रातभर उसको आगमनको प्रतीक्षामा आँखा ओछ्याएर बसेकीले आँखा पोलिरहेको थियो। जिउ भारी भएको थियो। शरीरमा काम गर्ने जाँगर नै थिएन। विनिताकी आमा बिहान चिया पिउने समयमा मेरोमा आएकी थिइन्। हामी दुवै असाध्यै मिल्ने साथी थियौँ। हाम्रा बीचमा कुनै प्रकारको गोपनीयता थिएन। हामी दुवैमा अगाध प्रगाढ मित्रता थियो। उनले मलाई मेरो उसको बारेमा गाईगुई हल्ला भएको कुरा थाहा छ कि भनेर सोधेकी थिइन्। मैले थाहा नभएको जनाएपछि उनले कुरो अगाडि बढाएकी थिइन्। खोइ हो कि होइन म त जान्दिनँ, तर कुरा चाहिँ मान्छेहरू गर्दा रहेछन्। तिम्रो लोग्ने आजकल कामिनी भन्ने एउटा केटीसँग लागेको छ अरे। केटी चाहिँ कहाँ कि रहेछ? मैले आत्तिँदै झस्केर सोधेकी थिएँ। त्यो त थाहा छैन, धरानी टरीको होटलमा बस्ने गर्छन् रे। फेरि मैले भनेको भनेर नभन्नु भने मलाई नराम्रो हुन्छ। उनले डराउँदै यति मात्र भनेकी थिइन्। मैले उनलाई उनले भनेकै भनेर सुनाउँदिनँ भन्ने विश्वास दिलाएकी थिएँ। उनी चिया पिसकेर मसँग बिदा मागी आफ्नो घरतिर लागेकी थिइन्। मेरो दिमाग त्यो कुराले चक्कराउन थालेको थियो। योभन्दा अगाडि पनि अरूद्वारा उसको यस्तो कुरा चल्ने गरेको सुनेकी थिएँ, तर मलाई विश्वास लाग्दैन थियो। विनिता नचाहिँदो कुरा नगर्ने भएकी रे होला। उनको कुराले मलाई पिरोल्न थालेको थियो। सिँगारी हराउनु र चितुवा कराउनु भन्ने उखान मैले त्यस बखत स्मरण गरेकी थिएँ। वास्तविकता उसले नभनेपछि मलाई थाहा हुने कुरा पनि भएन। पहिलाको भन्दा हाम्रो आर्थिक स्थिति प्रतिदिन गिरिरहेको थियो। त्यसको कारण मलाई ज्ञान हुन सकिरहेको थिएन। ऊ निकै खर्चालु भएको थियो पहिलाभन्दा। के कामको लागि खर्च गर्थ्यो मलाई सुनाउन छाडिसकेको थियो। गृहस्थ आश्रम सञ्चालन प्रक्रिया त्यतिखेरसम्म आनन्ददायी हुँदो रहेछ जतिखेरसम्म जोइपोइको हरेक कुरामा सरसल्लाह मिल्दो रहेछ। यो मेरो नितान्त व्यक्तिगत विचार हो। तपाईँहरू सहमत हुनुहोस् नहुनुहोस्। मैले केही क्षण रोकिएर मार्दै गरेको खैनी हत्केलामा पड्काएर मुखमा लगाएँ। महिला बन्दीहरू इसाराले कुरा अगाडि बढाउन सङ्केत गर्दै थिए। आखिर ऊ मेरो लोग्ने। लोग्नेमा भएको परिवर्तनको ज्ञान हरेकले अनुमान गर्छन् र गर्न पनि सक्नुपर्छ। विनिताकी आमाको कुराले झन् मभित्र खटपटी जन्माएको थियो। सायद त्यसैले होला उसले मेरो जन्मदिनसम्म भुलेको। लोग्ने मान्छे कति स्वार्थी। म उसलाई भित्रभित्र घृणा गर्न थालिसकेकी थिएँ। के गर्ने के नगर्ने दुविधा उत्पन्न भएको थियो आफूभित्र। आमाको कर्तव्य बोधले गाँज्न पुगेकोले छोरीलाई बोर्डिङ पुर्याएकी थिएँ। उसँग रिस उठ्दैमा आफ्नो दैनिकी बन्द गर्न सक्ने कुरा भएन। ऊ घर आइसकेको रहेछ। म बोर्डिङबाट फर्कँदा मलाई झनक्क रिस उठेको थियो उसको अनुहार देख्दा। आफूलाई संयमित बनाउँदै कृत्रिम मुस्कानका साथ उसको स्वागतमा रमाएको अभिनय गरेकी थिएँ। खाना खाएको भन्ने शोधनी गरेको थिएँ। पतिले जे गरे पनि पत्नी धर्म त पालन गर्नै परेको थियो। गरे, त्यसमा होचिएको महसुस पनि गरिनँ। धर्मसंस्कार पनि पक्षपाती हुन्छ? आफूले आफैसँग प्रश्न गरेकी थिएँ। उत्तरमा मस्तिष्कभित्रको सचेतन पक्ष चिच्याएको थियो। पुरुषलाई छुट अनि महिलालाई नेलकडी लगाउने परम्परा र धर्म संस्कार विडम्बना। यो केवल निर्माताका कन्जुस्याइ मात्र हो। विरोधमा मुख उगार्न खोजे पनि एक्लो बृहस्पति झुटो भन्ने उक्तिले रोकेको थियो। प्रमाण बिना थुतुनो बजाउनु उसँग उचित थिएन। म मनमा नै बडबडाएकी थिएँ। अपुष्टले अनिष्ट निम्त्याउन सक्छ। प्रमाण बिनाको सत्य पानीको फोका समान हुन्छ। तथ्यसहितको सत्य बोलीले मानिसको उचाइ बढाउने काम गर्छ। यस्तै अनेक तर्क वितर्कमा मलाई दिन बितेको थाहा भएन। बोर्डिङबाट छोरीलाई उसले लिएर आएको थियो। बेलुकाको खानासँगै बसेर खाएका थियौँ। त्यति बेला मैले आफूलाई रोक्न नसकेर सोधेकी थिएँ, आजकल तिमी घरमा बस्दैनौ, प्राय बाहिरै बस्छौ, के काम गर्छौ?
सहेला रे।
उमेर ढल्किसक्यो, अहिले नकमाए कहिले कमाउने? छोराछोरी त्यसै पालिँदैनन्? ऊ झर्केको थियो मेरो प्रश्नको उत्तरमा। ममा पनि रणचण्डी सवार भइसकेको थियो, तर आफूलाई सम्हाल्न सफल भएकी थिएँ। मुख नफर्काए पनि मनमा नै बडबडाएकी थिएँ मुरमुरिँदै, उमेर ढल्किसक्यो, नकचरो। भर्खर बैंस चढेर केटीसँग लजमा रात बिताउन थालेको छ श्री, पक्न फेला मात्र पारौँ। भित्रभित्रै मुरमुरिए पनि बाहिरी रूपमा मैले उसँग नराम्रो नम्रसँग भनेकी थिएँ। कमाउन रातो दिन मिहिनेत गरिरहेको छु भन्छौ, तर अस्ति नै 20,000मा राखेको गहना उकास्न सकेका छैनौ, खोइ म के भनौँ? त्यसो भन्दा ऊ बोलेको थिएन। मैले पनि एकै दिन बढी कुरा कोट्याउन उचित ठानिनँ। रात परिसकेकोले हामीहरू सुत्ने तर्खरमा लाग्यौँ। ऊ मेरो छेउमा पलङमा निदाइसकेको थियो। मेरो भने निदाउने प्रयास विफल भइरहेको थियो। समयको अदृश्य चक्का आफ्नै पाराले गुड्किरहेको थियो, कसैको वास्तै नगरी। हाम्रो सानो भए पनि चिट्टीको परेको काठको दुई तले घर थियो। मेरो वर्तमान मनलाई भविष्यको चिन्ताले पिरोलिरहेको थियो। छोराछोरीको भविष्य निर्माण गर्ने कार्य ठिङ्ग उभिएर मुख बाहिरहेको थियो। परतिरको खाटमा छोरा र छोरी निदाइसकेका थिए। कोठामा जिरोवाटको बल्ब जलिरहेको थियो। मधुरो प्रकाशमा मैले छोराछोरीको अनुहारलाई पालै पालो हेरेँ। कता कता मनभित्र एक प्रकारको त्रास उत्पन्न भयो। पिसाबले च्यापेकोले उठेर बस्दै आफ्नो लोग्नेको अनुहारलाई ध्यान दिएर हेरेँ। ऊ पलङमा मस्तसँग उत्तानो फर्केर सुतिरहेको थियो। निद्रामै ऊ मुसुमुसु हाँसिरहेको थियो। ओठ हल्लिरहेका थिए। ऊ सपनामा कसैसँग गफ गरिरहेको जस्तो लाग्थ्यो। ऊ बडबडाउँदै थियो। अपुष्ट स्वर मुखबाट बाहिरिँदै थियो, कामिनी प्लिज। योभन्दा बढी उसको मुखबाट स्वर बाहिरिन सकेको थिएन।
त्यसपछि कोल्टे फर्केको थियो। ऊ र उसको बलिष्ठ शरीरदेखि घृणा लागेर आएको थियो।
सहेला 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 रे आ मिल गाए
ऊ र उसको बलिष्ठ शरीरदेखि घृणा लागेर आएको थियो। उसको घाँटी निचोरेर सिद्धाइदिने रहर पलाउँदै थियो मभित्र। ऊ सुतेको पलङमा सुत्न पनि घृणा लागिरहेको थियो। टाउको टनटन दुखिरहेको थियो। मलाई अत्यास र क्रोधको कारणले होला चिटचिट पसिना आइरहेको थियो। पसिना त त्यसरी आएको रहेनछ, मलाई भ्रम भएको रहेछ। पिसाब फेर्न एक्लै तल उत्रिन मन नलागेकोले कुनामा राखेको कोपरामा पिसाब फेर्न सुरु गरेँ। केही क्षणको मेरो प्रयास गराई विफल भयो। मलाई पिसाब नै आएन। के भएको यस्तो? मनमा नै फतफताउँदै छोराछोरी सुतेको खाटमा आएर बसेँ। उसको अनुहार हेर्नुभन्दा छोराछोरीसँग सुत्नु बेस लागिरहेको थियो। विपनामा कामिनीसँग रचाएको रासलीलाले तृष्णा नमेटिएकोले सायद सपनामा तृष्णा मेटाइरहेको छ क्यारे ऊ। म मनमा नै बडबडाएकी थिएँ। छी छी, कति स्वार्थी घिनलाग्दो छद्म बेसी हुँदो रहेछ पुरुष।
के रे सहेला रे आ मिल गाए।
यो कुरा सबै पुरुषमा लागू नहुन सक्छ। यो जीवनमा पहिलोपटक प्रचुर मात्रामा आफ्नो लोग्नेप्रति घृणा जागेर आएको थियो। भविष्यको चिन्ता र छोराछोरीलाई सुयोग्य बनाउने विचारले मेरो मन पिरोलिरहेको थियो। गाईगुई हल्ला यथार्थ रहेछ भनेर मलाई पूर्ण विश्वास भइसकेको थियो। हावा नचली पात हल्लिँदैन। उसको निद्रा अवस्थाको बडबडाहटको मुहारको आकृति आँखा अगाडि बारम्बार मडारिन थालेकोले गर्दा त्यो रात मलाई निदाउन गाह्रो भइरहेको थियो। छेउमा सुतेका छोराछोरीको शरीर पालै पालो सुमसुम्याउँदा झन् खटपटी बढेर आएको थियो। मुटुको चाल बढ्दै थियो। हातखुट्टा बाउडिन खोजिरहेका थिए। के पिर जे लेखेको छ त्यही हुन्छ। अरू कतिका पनि दुई छ्वास्ने भए पनि गरेरै खाएका छन्। आफूले आफैलाई आश्वस्त पार्दै निदाउने प्रयास गरेकी थिएँ। ऊ बिहान चिया पिउँदै घरमा बसिरहेको बेला पिसिओको केटाले फोन आएको खबर गरेको थियो। फोन आएको खबर सुन्नासाथ पिउँदै गरेको चिया छोडेर हतारिँदै ऊ लागेको थियो। सायद त्यही नखरमाउलीको फोन होला। ऊ घर आउनासाथ मैले सोधेँ, कसको फोन रहेछ? साथीको। ऊ हतारिँदै लुगा लगाएर घरबाट फुत्त बाहिरियो। मैले आँखाले देखुन्जेल उसलाई हेरिरहेँ। आफ्नो रिसलाई दबाउने प्रयास गर्दै मस्तिष्कमा एउटा विचार उत्पन्न भएकोले लुगा लगाएर म पनि घरबाट बाहिरिएँ। धरौट राखेका गहना 2 महिना अगाडि नै बेचेको रहेछ। म घरतिर फर्केकी थिएँ मनमा कुरा खेलाउँदै। ममा खैनीको कुलत बसे जस्तै ऊ पनि कामिनीको स्वादिलो शरीर भोगाएको कुलतले ग्रसित भयो त। कुलतबाट मुक्ति पाउन सकिन्छ। दृढतालाई आफूभित्र कायम राख्न सकेको खण्डमा तृष्णालाई जति जगायो त्यति नै वृद्धि हुँदै जान्छ। घर पुगेँ तर काम गर्ने जाँगर थिएन। निराशाले जाँगर सेलाउँदो रहेछ।
सहेला
मस्तिष्कमा बारम्बार एउटा विचार उत्पन्न भइरहेको थियो। कुलतले ग्रसित भएपछि मान्छे कुकर्म हुन्छ अनि कुकर्म मान्छेले आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी, नैतिकता सबै भुल्दो रहेछ। मेरो उसमा पनि यो कुरा लागू भए चाहिँ मलाई लागिरहेको थियो। समय आफ्नै पाराले चिप्लिरहेको थियो। उसले घर छोडेको पनि एक हप्ता भइसकेको थियो। निकै दिन यसरी बाहिर बस्दैन थियो। ऊ आएको थिएन र खबर खाबर पनि पठाएको थिएन। मबाट पाउने सुखभन्दा बढी सुख कामिनीबाट पाएकोले मलाई बिर्सेको थियो कि ऊ मेरो लोग्ने, दुई बच्चाको बाबु पनि। बाबुलाई छोराछोरीको माया, ममता र सम्झना आउँदैन होला। कप्टी पापी मानिसको हृदय मासुको हुँदैन। के ऊ पिता र लोग्नेको नाममा कलङ्क हो? मेरो मानसिकतालाई मेरो आफ्नो भन्नेले त बुझ्ने प्रयास गरिरहेको थिएन, अरू कसले बुझ्ने? यस्तै कुरा गिदीमा सलबलाइरहेका थिए। त्यति नै बेला विनिताकी आमा आइपुगेकी थिइन्। के गरिरहेकी छौ? काम छैन, त्यत्तिकै बसिरहेको छु। मैले उनलाई बस्ने सङ्केत गर्दै भने। उनी बाँसको मुढामाथि आएर बसिन्। मैले आफूभित्रको उकुस मुकुस विश्वासी साथीको नाताले सबै उनीसँग पोखेँ। उनले मेरो कुरा सुनेर साह्रै दुखित हुँदै थकित स्वर मुखबाट निकाल्दै भनिन्, के गर्छौ त? ऊ लोग्ने मान्छे कृष्ण अरे। उनीहरूलाई समाजले धेरै छुट दिएको छ। पराधीनतालाई हामी महिलाहरूले सहँदै र स्वीकार्दै आएकाले पुरुषहरू स्वेच्छाचारी ढङ्गले हामीमाथि प्रस्तुत भइरहेका छन्। यदि महिलाहरू प्रतिकारमा कुना कन्दराबाट उत्रने हो भने जरा गाडिएको पुरुष प्रधान मानसिकतालाई बदल्न सक्नेछौँ। मैले आफ्नो विचार पोखेकी थिएँ। खोइ शिक्षित नारीहरू नतमस्तक छन्। उनी शिथिल भएकी थिइन्। महिषासुर जस्तो कामुकलाई महिलाले नै वध गरेकी थिइन्। मैले उत्तेजित हुँदै भनेकी थिएँ, होइन, तिम्रो मानसिकता खराब भयो कि? यस्तो कुरा दिमागमा नल्याऊ। साना साना छोराछोरीलाई हेरेर पनि तिमीले सहनुपर्छ। विनिताकी आमा डराएकी थिइन् मेरो रणचण्डी रूप देखेर। डर केवल मनको भ्रम हो। यसले मान्छेलाई कमजोर बनाउँछ। पुरुषले महिलाको यही कमजोरीको फाइदा उठाउँदै शारीरिक र मानसिक दुवै रूपले जहिले पनि बलात्कार गर्दै आइरहेका छन्। यसलाई कति दिन सहेर बस्ने? मेरो मुखबाट क्रोधिलो स्वर बाहिरहेको थियो। उनी बोलिन थिइन्। सायद उनलाई मसँग बोल्न डर लागिरहेको थियो क्यार। कायर हुतिहारा महिलाप्रति घृणा उत्पन्न हुन थालेको थियो मभित्र। विनिताकी आमा उठेर घरतिर लागेकी थिइन्। टाढा पुगुन्जेल मैले उनलाई हेरिरहेँ।
सहेला रे आ मिल गाए सप्त सुरन
छोरालाई बेलुकादेखि ज्वरो आइरहेको थियो। गाउँको उपचार केन्द्रमा बिहान लाँदा सामान्य दबाई दिएर राम्रो ठाउँमा लगेर देखाउनु भनेको थियो स्वास्थ्यकर्मीले। पैसा थिएन, ऊ पनि आएको थिएन। विनिताकी आमासँग 200 सापटी लिए मध्ये 100 सकिसकेको थियो। मेरो ऊ विराट चोकमा उप्रेतीको घरमा डेरा लिएर बसेको छ अरे भन्ने गाईगुई हल्ला सुनेको थिएँ। ऊ आउँदैन भने व्यर्थ किन खोज्नु? अभावले पिरोलेकोले गर्दा झन् उसप्रति रिस उठिरहेको थियो। म मनमा नै कुरा खेलाउँदै थिएँ, छोरा सुतेको कोक्रो हल्लाउँदै। कस्तो निष्फिक्रीको मान्छे, छोराछोरीले के खाँदैछन् होला भन्नेसम्म नसोचेको। मैले उसले गरे जस्तो गरेँ कि भए समाजले के भन्थ्यो होला? के पुरुष साँडे हो जसको बाली खाए पनि सदा नदपाउनु पाप लाग्छ भनेर? यहाँको चलन र रीत यस्तै छ। शनिबारको दिन भएकोले छोरी पनि घरमै थिइन्। छोरीलाई भाइ हेर्दै गर्नु भनी मुख्य ढोकामा साँचो लगाएर घरबाट म बाहिरिएँ। विराट चोक पुगी उप्रेतीको घर पत्ता लगाएकी थिएँ। राजमार्ग नजिकै रहेछ। म देखाइदिएको कोठा नजिक पुगेर उभिएकी थिएँ। भुइँतलाको बाटा नजिकैको कोठा रहेछ। ताला झुन्डिएको थिएन, केवल ढोका बन्द थियो। टप्क्याए जस्तो लाग्थ्यो। ढोकाको पल्लालाई बिस्तारै ठेल्दा ढोका उग्रेको थियो। कोठाभित्र रहेको पलङमा मैले अचम्मको दृश्य देखेकी थिएँ। कामिनीमाथि ऊ दिउँसै रासलीलामा मग्न। मलाई असह्य भएको थियो त्यो दृश्य देख्दा। शरीरमा एक प्रकारको शक्ति उत्पन्न भएको थियो। ढोकाको कापमा रहेको आगलो मैले बिजुलीको गतिमा दुवै हातले उठाएकी थिएँ। शरीर कसिलो हुँदै मेरा हातखुट्टा दरिएका थिए। टाउको दुख्नुका साथै अनुहारमा रगत चढेको थियो। मेरो गाला र ओठ फरफरिँदै थिए। चितुवाको बेगले झम्टँदै दुवै हातमा रहेको आगलो उसमाथि अन्धाधुन्द वर्षाउन थाले। त्यो घिनलाग्दो पुरुषमाथि आगलो वर्षाउँदै बडबडाएकी थिएँ। कर्तव्यविहीन पिता, वेश्यगामिनी लोग्नेले यो दुनियाँमा बाँच्नु पाप हुनेछ। कामिनी कति बेला पलङबाट उत्रेर ढोकाबाट बाहिर निस्की मलाई त्यति बेला थाहै भएन थियो। म आगलो वर्षाउँदा वर्षाउँदै थाकिसकेकी थिएँ। श्वास फुलेर आएको थियो। निधारमा पसिना चिटचिट आइसकेको थियो। कसैले मलाई पछाडिबाट पक्रेकोले झस्केकी थिएँ। मेरा हातबाट अरू कसैको आगलो खोसिसकेको रहेछ। पलङमा ऊ घोप्टो परेर लडिरहेको थियो। तन्ना रगतले निथ्रोकै भिजेको थियो। लोग्नेको टाउको जताततै फुटेको र फुटेको ठाउँबाट भुलभुल रगत निस्किरहेको थियो। प्रहरी भ्यानबाट ओर्लिरहेका थिए। मानिसहरू मेला लागेर मलाई हेरिरहेका थिए। महिला प्रहरीले मेरो पाखुरा समाएर गाडीमा चनाइन्। साँच्चै भनौँ भने मभित्र सञ्चित रहेको लोग्नेको मायाले त्यति बेला मबाट उत्तेजनामा भएको त्यस प्रकारको कार्यलाई सरापिरहेको थियो। अर्कोतिर मभित्र रहेको विप्लवी स्वभावले मलाई स्याबासी दिइरहेको थियो। पछुतो र स्याबासीको बीचमा लोग्ने गुमेको पीडा बोधले मेरो आँखाबाट श्रावण भदौको भेल बगिरहेको थियो। म मेरो हातद्वारा लोग्ने मारेकोमा साह्रै दुखित थिएँ भने अर्कोतिर एउटा बेविचारी कामुक पुरुषको दासत्वबाट मुक्त हुन पाएकीमा साह्रै गौरवान्वित भइरहेकी थिएँ। उसको रिक्तताले पिरोलिरहेको थियो भने अर्कातिर बेविचारी लोग्ने मार्न सफल भएकीमा आनन्द लागिरहेको थियो। बहसपछि न्यायाधीशले अन्तिम पटक मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएको थियो। म कटघरामा पुगेर उभिएकी थिएँ। उपस्थित मानिसहरूले मेरो अनुहारलाई अचम्म मानेर हेरिरहेका थिए। म पनि उनीहरूका मुहारमा उब्जेको भावलाई अध्ययन गर्ने प्रयास गर्दै थिएँ। मेरो पक्षका महिला वकिलको मुहार निन्याउरो देखिन्थ्यो। नकोरेको कपाल, मैला लुगा, बिना मेकअपको अनुहार लिएर म कटघरामा उभिएको देख्दा कतिपयलाई माया लागेको थियो कि यो मेरो अड्कल मात्र थियो। म के भनौँ भन्ने कुरा रित्तिसकेका थिए। कुनै दुःख, कष्ट, चिन्ता, पीर मभित्र बाँकी रहेको थिएन। छोराछोरीलाई पनि मावलीले पाल्न लागिसकेकाले त्यतातिरको चिन्ता पनि समाप्त भएको थियो। बोल्न मन लागेकोले गर्दा वाक्यहरू छनौट गर्दै आफ्ना कुरा राखेकी थिएँ। श्रीमान, मैले बयानमै आफ्नो आद्योपान्त वर्णन गरिसकेको छु। मैले आत्मगत निर्णय गरेर नै ऊ जस्तो व्यभिचारीलाई मारेकीले कुनै प्रकारको पछुतो र थकथकी छैन। कानुनको नजरमा म अपराधी ठहर्यौँले, तर ईश्वर र विवेकी मानिसको नजरले मलाई सो श्रेणीमा राख्ने छैनन् भन्ने कुरामा म विश्वस्त छु। न्यायाधीशको कुर्सीले मलाई सजाय दिन सक्छ, तर न्यायाधीशको अन्तर्मनले चाहिँ पक्कै स्याबासी देला। अदालतले 10 वर्षको जेल सजाय तोकेकोले अहिले म तपाईँहरूकी साथी कैदी न.११ भएकी छु। मभन्दा पाकी उमेरकी महिला कैदीले स्याबासी दिएझैँ गरी मलाई धाप मारिन्। अन्य महिला कैदीहरूको दृष्टिमा पनि स्याबासी नै झल्किरहेको म देखिरहेकी छु।